निराधार हो। तपाईँहरूले मैले पनि यो कुरोमा उहाँले मलाई जुन चाहिँ आरोप लगाइसकेपछि यसको अर्डरको कपीहरू मैले मगाएँ। तर त्यो मगाउँदाखेरि चाहिँ कमिसनर हायर एडुकेसन कलकत्ताले पठाएकोले गर्दाखेरि त्यो जिटिएभित्रको कुरा छैन र त्यसले गर्दाखेरि जसको साइन छ, जसले गर्यो उनीहरूलाई भन्नुपर्ने हो, मलाई भन्नुपर्ने होइन। तर अब अहिले चाहिँ घुम्दै फिर्दै के छ भने अब अहिले त ठुलो पानी आयो भने पनि विनय तामाङले पनि पानी पराएको भन्छ, कहीँनिर पहिरो गयो भने यो विनय तामाङले धस्काएको भन्छ, बाटो भत्क्यो भने विनय तामाङै भन्छ। जे नराम्रो चिज हुन्छ त्यो चाहिँ सबै मेरोमा आउँदैछ र मैले विषय खाँदैछु अहिले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ त्यो ट्रान्सपोर्टको केसहरू पनि कसले अर्डर गरेको छ, त्यो जिटिएको हायर एडुकेसनले गरेको छ या पश्चिम बङ्गाल सरकारको हायर एडुकेसनले, त्यो हेर्नुपर्छ। अब अहिले त मैले नै भन्दैछु सबै कुरो। त्यसले गर्दाखेरि चाहिँ यो कुरोमा उहाँले पनि बुझेको चाहिँ अति उत्तम हो।
सिक्किम प्रधान
कमिटी डिस्ट्रिक्ट कमिटीको सित र 27 तारिक जुलाईको शहीद दिवस कमिटी जो बनिएको छ उहाँहरूसँग यो दुईटा कार्यक्रम कसरी गर्नुपर्ने त्यो आदि विषय लिएर अहिले पाइन ट्रीमा मेरो मिटिङ छ।
जो चाहिँ जिटिएको सम्झौता अनुरूप चाहिँ यो लागेको केसहरू फिर्ता हुने कुरा चाहिँ जिटिएको सम्झौता अनुरूप।
अब यो त गभर्मेन्टको माथि निर्भर गर्छ। अनि म चाहिँ यस्तो खालके नेतृत्व होइन कि आफू केस चाहिँ सफा गरेर जनताको केस चाहिँ उनीहरूमाथि राख्ने। आज पनि यदि मैले चाहेँ भने कतिवटा सोमोटो केस बढी हुन्छु होला, तर म यो चाहन्न कि म कोर्टबाट नै मेरो केसको चाहिँ फैसला हुनुपर्छ, म यो चाहन्छु। र म अहिले सबै कोर्टतिर जाँदैछु। योभन्दा अगाडि पनि अस्ति मैले दार्जिलिङ कोर्टमा पनि एटेन्ड गरेँ, जलपाइगुडी कोर्टमा पनि एटेन्ड गरिसकेँ, खरसाङ कोर्टतिर पनि एटेन्ड गर्दैछु। अनि साथसाथै हाइकोर्टमा भएको केसहरू, बन्सल कोर्टमा भएको केसहरू, कलकत्तामा भएको केसहरूमा पनि म जाँदैछु।
यो अहिले जुन चाहिँ
र यस्तो हो, 2007 सालदेखि जुन गोर्खाल्यान्डको आन्दोलन भएको थियो 2017सम्म, त्यस समय 2007देखि 2011सम्म करिबन Supreme Court, High Court, Alipurduar court, Malbazar court, Jalpaiguri court, Siliguri, दार्जिलिङको डल्लै कोर्टहरू गर्दाखेरि मेरोमा 219वटा केस थियो, जसमा 5वटा सकिएको छ, 214वटा। र 214 मध्येमा आज एउटा सकियो फेरि। त्यो चाहिँ के हो भने तल किर्नेमा त्यस समय एउटा बाइक जलाइएको थियो अनि एउटा सिक्किमबाट सिलगढी गएको गाडीलाई तोडफोड गरेको थियो। त्यसमा मैले मात्रै गरेको जस्तो पाराले मेरो मात्रै नाम थियो र आज त्यसबाट चाहिँ म एक्युटेड भएँ। अनि अर्को केस पनि थियो, त्यो चाहिँ अलिक चालु छ, त्यसको लागि आएको। र कानुन सबै लागि हो, त्यसले गर्दा कानुनको एउटा इज्जत गर्नुपर्छ। त्यसले गर्दाखेरि भनेको डेटमा म आइदिएँ र एउटा केसबाट चाहिँ म बढी भएँ।
आज के के कार्यक्रम छ तपाईँको कालिम्पोङमा?
आज मेरो केही पनि छैन। अहिले मैले भनिहालेँ, म 21 जनवरीमा जति बेला म बोलेँ त्यहाँदेखि त्यो बिचमा म बोलेको थिइनँ र 8 तारिक, 9 तारिक र 11 तारिक बोलेँ। र अबदेखि उता फेरि म फेरि बिचमा बोल्ने छुइनँ र यसमा केही कमी छैन। त्यो भाइ निरज भाइको आफ्नो व्यक्तिगत विचार हुनसक्छ या उहाँले जुन लान्छना लगाएको छ त्यसमा चाहिँ म निराधार भन्न चाहन्छु, किनभने मेरो पारिवारिक कुरामाथि पनि लगाएको छ यो कुरोहरू। र उहाँले बोल्नुभन्दा अगाडि उहाँ आफै एउटा लयर हो, एउटा कानुन जान्ने मान्छे हो, कुन कुरो भन्दाखेरि कुन कुरो बुझ्नुपर्ने हो यो कुरो। र उहाँलाई अब एउटा मभन्दा सानो भएकोले गर्दाखेरि म उहाँलाई एउटा सुझाव दिन चाहन्छु, बोल्नुभन्दा अगाडि चाहिँ धेरैवटा कुरो सत्य कुरोहरू यसको एभिडेन्सहरू लिएर बोलेको चाहिँ राम्रो। विदाउट एभिडेन्समा चाहिँ भोलि गएर आफूलाई नै बुमेराङ हुन्छ।
तपाईँ
अनि यो त हेर्नुहोस्, जिटिएको पहलमा नै कालिम्पोङमा अहिले कफी खेतीको लागि जुन बिरुवाहरू जुन 2 लाखभन्दा ज्यादा बिरुवाहरू 4-5वटा यो कालिम्पोङको क्षेत्रहरूमा बाँटिँदैछ फ्री अफ कस्ट। र हामी चाहन्छौँ कि यदि हामीले पनि यहाँनिर एउटा सेल्फ उयो हुनुको लागि कफी प्लान्टेसन हाम्रो दाजुभाइ दिदीबहिनीले सन्तानहरूले गर्यो भने भोलिको दिनमा दार्जिलिङ टीको लागि प्रसिद्ध छ भने हुनसक्छ भोलिको दिनमा यहाँको मलिलो कुरोले गर्दाखेरि माटो यहाँको जुन प्रकारको हाम्रो क्लाइमेट छ, वेदर छ, त्यसको कारणले गर्दा यहाँ कफी प्लान्टेसन राम्रो भएर गयो भने दार्जिलिङ एउटा कफी प्लान्टेसनको लागि पनि राम्रो भएर कालिम्पोङ राम्रो भएर जान्छ भन्ने आशा छ। र अहिले फ्री अफ कस्ट हामीले दिन्छ, यो ट्रायल बेसिस हो। यो ट्रायल बेसिसमा यदि असल किसिमले यो कफी प्लान्टेसन भएर गयो भने भोलिको दिनमा अझ राम्रो भएर जान्छ, कालिम्पोङलाई अझ राम्रो भएर जान्छ।
हजुर, जुन चाहिँ अहिले हालै निरज यो तपाईँले अस्ति आउँछु भनेर पनि घोषणा गर्नुभएको थियो सल्लाह मिलेन।
कालिम्पोङ डिस्ट्रिक्ट कमिटी र इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीले उहाँको चाहना पनि हो कि कालिम्पोङ डिस्ट्रिक्ट बनिसकेपछि कोही एकजना राम्रो उयसले हुन्छ, अब प्रत्येक वर्ष यहाँ भइरहेको छ, र मेरो पनि एउटा इच्छा थियो कि कालिम्पोङ आएर पोहोर सालै हुनुपर्ने थियो, पोहोर साल त भएन इन्डिपेन्डेन्स डे, र योपालि म आउने इच्छा छ। र म कालिम्पोङ डिस्ट्रिक्टको यो जुन चाहिँ इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीले जति बेला इन्भिटेसन पठाउँछ त्यो पछि म विचार गर्छु।
सुनिरहेछौँ है, अनि जुन मुद्दालाई तपाईँले हेरेर हुनुहुन्छ यो बारे अलिक जानकारी गराइदिनुहोस् न, के हो खास कुरा?
यो एउटा पुरानो मुद्दा थियो। यो 2013 सालको आन्दोलनकालमा तल किर्नेमा एउटा गाडीमा आगो लगाइएको क्षति भएको केस थियो उहाँमाथि, र त्यो चाहिँ सुनवाई भइरहेको थियो र आज चाहिँ त्यो केसको सुनवाई फाइनल सुनवाई भएर महोदय जजले उहाँलाई यो केसबाट पूर्ण रूपले बाइज्जतसँग बरी गरिदिनु भयो।
उहाँ एक्लै हुनुहुन्थ्यो कि अन्य आरोपी उहाँ मात्रै?
यो केसमा उहाँ एक्लै हुनुहुन्छ, उहाँ मात्र।
अच्छा, अर्को एउटा केसको पनि उहाँ यहाँ सुनवाई भयो, त्यो बारेमा अलिक जानकारी गराउनुहोस्।
त्यो GR 32 of 2013 नै हो। त्यो चाहिँ पहिले मन्त्री गौतम देवलाई कालो झन्डा देखाइएको, त्यसको चाहिँ एभिडेन्स ट्रायल स्टेज चल्दैछ, त्यो चाहिँ अहिले सकिएको छैन, त्यो पेन्डिङै छ।
यसको के कसो भयो आजको सुनवाईमा?
तल आज विटनेसेसहरू बोलाइएको थियो, इन्भेस्टिगेटिङ अफिसरहरूलाई बोलाइएको थियो, उहाँहरू आउनु सक्नु भएन, टाइम माग्नु भयो र कोर्टले उहाँहरूलाई टाइम दिनुभयो GR 32 मा चाहिँ।
नेक्स्ट सुनवाई, नेक्स्ट हियरिङ कहिले?
त्यसको अब अगस्त महिना 18 तारिक।